पछिल्लो समय भूकम्प र पुनर्स्थापनाकै विषयमा मैले कार्यक्रम बनाइरहेको हुनाले मसँग चाहिँ यस अर्थमा पनि धेरै प्रश्नहरू छन्, जसमध्ये मैले सोध्नै पर्ने प्रश्न, खुसी लाग्यो सुशील गेवाली सर CEO हुनुहुन्छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मान्छे, तपाईँ चाहिँ जनतासम्म पुगेर अन्तर्क्रिया गर्नुभयो र धेरै कुरा चाहिँ भन्नुभयो अरे जनताहरूले। तपाईँलाई यो भन्नुभयो कि भएन जनताहरूले कि बाहिर पानी परिरहेको छ, तारे होटलमा अन्तर्क्रिया गर्दै हुनुहुन्छ, पानी भेज्दै होला आङ, अनि त्यो असिनाले चाहिँ त्रिपालले धान्दैन असिनालाई, आङमा पिठ्युमा पिट्दै होला, त्यो विचार गर्नुभएको छ कि छैन? अनि तपाईँहरूले भूकम्प प्रतिरोधात्मक घर बनाउनुपर्छ, ठुला ठुला घर बनाउनुपर्छ, अब राम्रा घर बलिया घर बनाउनुपर्छ भन्नुहुन्छ। 2 लाखले त सर शौचालय पनि भूकम्प प्रतिरोधात्मक नबन्लान्, तपाईँको 2 लाखले घर कसरी भूकम्प प्रतिरोधात्मक बन्ने? कलाकारले 65वटा घर प्रतिस्पर्धामा बनाइरहँदाखेरि तपाईँहरूले बनाउन किन नसक्ने सर? निरीह हुनुको पनि हद हुन्छ नि। केही जवाफ छ सर? सुशील गेवाली सरलाई मेरो प्रश्न।
Thank you प्रश्नको लागि।
धन्यवाद।
म अलिअलि सुझावहरू यहाँहरूसँग राख्न चाहन्छु।
कृपया सर।
महत्त्वपूर्ण यहाँहरूले चाहिँ सुझावहरू राख्नु भएको छ। एक खालको डिलेमा देखियो यहीँभित्रै पनि। डिलेमा के भन्दा नवनिर्माण गर्न पर्यो, यो पुनर्निर्माणको मात्रै कुरा गरेर भएन, तत्कालको निर्माणको मात्रै कुरा गरेर भएन, नवनिर्माणको कुरा गर्नु पर्यो। अर्कोतर्फ जनता पानीले भिजेको अवस्थामा छ, यसरी कसरी हुन्छ यो त चाहिँ तत्काल गर्नु पर्यो। यो तत्काल गर्ने र नवनिर्माण गर्ने त्यहाँनिर केही न केही डिलेमा छ, एक खालको चाहिँ त्यहाँनिर चाहिँ यो दुइटै कुराको बिचमा एक खालको चाहिँ ग्याप छ त्यहाँनिर। त्यसैले जरुरी के हो भन्दा हामीले यो दुईटा कुरालाई बाँच्ने कसरी मिलाउने होला, यो एउटा महत्त्वपूर्ण अहम प्रश्न छ हाम्रो बिचमा। यसको निम्ति गर्ने के हो, अहिले प्राधिकरणले सोचेको र गरेको कुरा के हो, सोचेको मात्रै होइन गरेको पनि कुरा के हो भन्दा हिजो हामीले के एप्रोच लियौँ, एप्रोच के लियौँ भन्दा तत्काल पाल र टेन्टमा चाहिँ बस्ने तुरन्त भूकम्प आएपछि त्यसपछि जस्ता पाताहरू चाहिँ विभिन्न ठाउँमा बाँडियो। तपाईँ हामी यहीँ जेसिसले पनि त्यसको लागि चाहिँ नेतृत्व लिएर काम गर्यो, तपाईँहरू थुप्रैले त्यो सहयोग गर्नुभयो सायद। अनि 15,000 रुपियाँ पनि चाहिँ दियौँ, के को लागि थियो भन्दा अस्थायी आवासको लागि। त्यो अस्थायी आवास वा सङ्क्रमणकालीन आवासको चाहिँ सोच के थियो भन्दा न तपाईँ हामीले सपना अलि भर्खरै यहाँहरूले राख्नुभयो जस्तै नवनिर्माण गर्नको निम्ति केही समय चाहिन्छ, त्यसको निम्ति जस्ता पाता सहितको अस्थायी आवास 2-3 वर्षलाई पुग्ने गरेर बनाउनुपर्छ। त्यसैले त्यो चाहिँ रकम चाहिँ उपलब्ध गराइयो। अनि यो बिचमा चाहिँ त्यो प्लान गर्नलाई त्यसको निम्ति केही समय चाहिन्छ भनेर गरे हो। तर अहिले पनि कतिपय ठाउँमा एउटा विडम्बनापूर्ण अवस्था छ कि टेन्ट र पालमै जनताहरू बस्नुभएको छ, यस्तो पीडादायी अवस्था पनि छ। तर अब त्यो चाहिँ हिजो सायद हामीले त्यो पैसा जे दियौँ त्यसलाई उपयुक्त ढङ्गले अनुगमन गरेर त्यसलाई सही ठाउँमा प्रयोग गर्ने सम्भवतः हामीले त्यो खालको अवस्था बनाउन सकेनौँ, जसको कारणले एउटा खालको समस्या अहिले सिर्जना भएको छ। तर सरकार वा राज्यले त्यसो भनेर पीडादायी अवस्थामा बसेको जनताप्रति विमुख हुन सक्दैन। त्यसैले हामीले जो जो जनताहरू जसको आफ्नो बास चाहिँ उठेर चाहिँ विस्थापित भएर आउनु परेको छ, उहाँ ए प्लिज एकैछिन मैले दुई तिनवटा कुराहरू आएको हुनाले मलाई त्यो सायद चाहिँ अवसर दिनुहुन्छ होला मलाई।
सर यहाँका यहाँ होइन, म सरलाई नै राख्न दिने हो, तर म यसलाई अलिकति ब्रेकडाउन गर्न खोजेको सर। जस्तो कि प्रश्नहरूलाई म ब्रेकडाउन गर्दै जान्छु, सरले संक्षेपमा जवाफ दिँदै जानु होला।
होइन, म यो कुरा हस्
जस्तो प्रदीप मान सरले राख्नुभयो कि जेसिस जस्ता संस्थाहरूलाई काम गर्नको लागि प्राधिकरणसँग सहकार्य गरेर कसरी हुनसक्छ?
म भन्छु, मैले टिपोट गरेको छु, म गर्छु।
हजुर प्लिज,
त्यसैले एउटा विषय के हो भन्दाखेरि चाहिँ त्यसको निम्ति हामी सामूहिक आवासको पुनर्निर्माण गरेर जो विस्थापित भएको छ हिजो चाहिँ त्यो जग्गामा फर्किने खालको अवस्था छैन, उहाँहरूको निम्ति सामूहिक आवासको व्यवस्था गर्ने र वर्षाको समय यद्यपि यो वर्ष वर्षा चाँडै सुरु हुने पनि चाहिँ अवस्था देखिएको छ, तर हामीले सुरक्षाकर्मी सहितको परिचालन गरेर त्यसपछि गएर चाहिँ हामी चाहिँ जस्ता पाताभित्र राख्ने र चाहिँ जनतालाई टिनको छानाभित्र ल्याउने कुरा गर्दैछौँ। एक यो काम हामीले गर्दैछौँ, यो काम हामीले भनेको होइन, एक्सनको रूपमा चाहिँ हामी अगाडि बढिसकेको छ, बजेट विनियोजन गरिसकेका छौँ, काम अगाडि बढाएको छ।
यो सामुदायिक आवासको कुरा गर्नुभयो
दोस्रो कुरा सामूहिक आवासको दोस्रो कुरा उहाँले प्रदीप सरले भन्नुभयो जस्तै थुप्रै पीडाका कथा छन्।
सर। सामूहिक आवास नै म ठ्याक्कै क्रस गर्दैछु। सामूहिक आवास बर्खा अगाडि नै भूकम्प पीडितले पाउँछन्?
बर्खा अगाडि सबै भूकम्प पीडित होइन, जो विस्थापित भएर आफ्नो जग्गामा फर्कन सक्ने स्थिति छैन र टेन्ट र पालमा बसेको अवस्था छ, उहाँहरूको लागि हामी यसको तथ्याङ्क लिइराखेका छौँ र विभिन्न जिल्लामा अहिले चाहिँ आए अनुसार करिब करिब चाहिँ हामीलाई 25,000देखि 27,000 जतिको त्यस्तो क्याम्पहरू छ सङ्ख्यामा जनताहरूको छ भन्ने देखिएको छ।
कति जति सामूहिक आवास बन्ला सर? आज जेठ महिनाको कति गते सर?
आज जेठको कति 7 गते छ।
अनि बर्खा त
हामी असारको 15 भित्रमा यसको बारेमा चाहिँ बनाउने खालको चाहिँ प्लानका साथ अगाडि बढाएको छौँ। यो कुरा एउटा राख्न चाहन्छु। दोस्रो कुरा, पीडाको कथाहरू त हाम्रो वास्तवमा प्रदीप सर थुप्रै पीडाका कथै कथा त छन् त हाम्रो बिचमा। यस्तो पीडादायी अवस्था भयो कि थुप्रै पीडाका कथा छन्। अघि एकजना आमाको विषयको जसरी कुरा गर्नुभयो, थुप्रै आमाहरू त्यस्तो हुनुहुन्छ, थुप्रै बुवाहरू त्यस्तो हुनुहुन्छ। हामीले अब पीडाको कथाबाट आशाको नजरले भविष्यको चाहिँ एउटा विश्वास चाहिँ निर्माण गर्ने बेला छ। र मलाई लाग्छ आजको यो हलमा बसेको हामी जति पनि युवाहरू छौँ, हामी अब हुँदैन भन्ने होइन, हुन्छ भन्ने विश्वास लिन पर्ने भयो। हुँदैन, नेगेटिभ कुरा नगरौँ, भाइब्रेसन पोजिटिभ क्रिएट गरौँ, तरङ्ग निम्ताउँ हामीले चाहिँ हुन्छ भन्ने कुराको। यो कुराबाट मात्रै समग्र मुलुकको निर्माण हुनसक्छ। र त्यसको निम्ति म प्राधिकरण तर्फबाट भन्न चाहन्छु, हामीले त्यसको निम्ति आधार तयार भइसकेको अवस्था छ। पुनर्निर्माणको निम्ति चाहिँ अनुदान वितरणको प्रक्रिया आरम्भ भइसकेको छ। तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, कृपया गाउँ विकास समितिको तहमा गएर, गाउँमा गएर यहाँहरूले अनुदान वितरण गर्ने कुराका निम्ति त्यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग पुर्याउनुहोस् र चाहिँ अनुदानको प्रक्रियालाई चाँडोभन्दा चाँडो सिद्ध्याउँ। किनकि एकजना दुईजनाले गरेर सम्पन्न हुनेवाला छैन। थुप्रै गुनासाहरू छन्, त्यो गुनासालाई व्यवस्थित ढङ्गले हाम्रो चाहिँ एउटा मात्रै गुनासो पनि हामी दर्ता गर्ने प्रक्रियामा लैजान चाहन्छौँ। कृपया सहयोग गर्नुहोस्, तपाईँहरू लाग्नुहोस्, म आह्वान गर्न चाहन्छु। तेस्रो कुरा, 1-1 करोडको दरले विद्युत बाँड्न पुग्छ कि भन्ने विषय त्यस्तो होइन। यहाँलाई चाहिँ थाहा छ, पैसा अहिले पनि दात्री निकायले पैसा दिएको भनेका छौँ, तर अहिले पनि चाहिँ आवास पुनर्निर्माणको निम्ति पहिलो किस्ता चाहिँ वितरण गर्नको निम्ति अहिले आवासमा चाहिँ को क्षेत्रमा चाहिँ सरकारको तर्फबाटको पैसा चाहिँ करिब करिब आधाभन्दा 33 अरब जति कति लाग्ने अनुमानमा करिब 16-17 अरबभन्दा बढी पैसा त नेपाल सरकारको पैसा हाल्नुपर्ने अवस्थाबाट गएको छ। 1-1 करोड बाँड्न सक्ने पैसाको त्यस्तो स्थिति होइन, त्यस्तो छैन। र जनताको घर चाहिँ बनाइदिने कुरा होइन कि जनतालाई चाहिँ आड र भरोसाका साथ वित्तीय सहयोग र प्राविधिक सहयोग पुर्याउने हो। त्यसको निम्ति 2 लाख रुपियाँ चाहिँ सरकारले दिने हो। म एउटा कुरा यहाँहरूसँग विनम्रतापूर्वक राख्न चाहन्छु, समग्र जनताको बिचमा पनि राख्न चाहन्छु। म प्राधिकरणको सिइओको हिसाबले एउटा प्रमुखको रूपमा चाहिँ काम सम्हाल्दै गर्दाखेरि मेरो चाहना तपाईँहरू जस्तै पनि हुनसक्छ छ। मेरो चाहना पनि मैले 5 लाख रुपियाँ 10 लाख रुपियाँ जनतालाई दिन त म तयार हुन्थेँ त, चाहन्थेँ त, म खुसी नै हुन्थेँ त। तर तपाईँ हामीले तिरेको ट्याक्स, हामीले तिरेको कर हाम्रो ट्रेजरीमा कति छ, पैसा कति छ? सरकारको तर्फबाट यदि 2 लाखभन्दा अरू पैसा दिन सकिन्छ भन्ने कुरा चाहिँ हुन्छ भने हामी त्यसको निम्ति दिन तयार हुन्छौँ। हामी अरू थप ट्याक्स तिर्न तयार छौँ कि छैनौँ? हामी सबै नेपाली जनता भूकम्पको निम्ति भनेर थप अतिरिक्त खालको चाहिँ शुल्क तिर्न तयार छौँ कि छैनौँ? यदि हामी सबै त्यसमा तयार छौँ भने सायद चाहिँ पैसा पुग्न सक्छ, हामी अर्को 5 लाख पनि दिन सक्छौँ होला। यसैले कुरा के हो भन्दाखेरि चाहिँ समग्रतामा हामी राइटको कुरा गरेका हुन्छौँ, तर कहीँ न कहीँ कर्तव्यबोधको पनि विषयलाई कहीँ न कहीँ बिर्सेका हुन्छौँ। त्यसैले म यो कुरामा पनि चाहिँ अलिकति विचार गर्नुपर्ने अवस्था रहेको कुरा विनम्र अनुरोध गर्न चाहन्छु। अन्तिममा यो तारे होटलमा त म कृपया नबोलाइदिनुहोस्, मलाई कृपया नबोलाइदिनुहोस्। म सकेसम्म गोष्ठी र कार्यक्रममा आउनुभन्दा काममा जानको लागि रुचाउँछु, म त्यो चाहन्छु। तर कुरा के हो भन्दा यो तपाईँहरूको युवाहरूको जमातमा यहाँहरूले बोलाउनु भयो, मैले चाहिँ आउनुपर्छ भन्ने कर्तव्य ठाने तपाईँहरूको बिचमा र त्यसपछि कार्यक्रममा गएर जनताको बिचमा र तपाईँहरूसँग अन्तर्क्रिया गर्दाखेरि केही कुरा प्रश्न पार्न सकिन्छ भन्ने चाहनेर आएको हुँ। सकेसम्म गोष्ठी कार्यक्रमभन्दा काममा गर्न रुचाउने मान्छे हुँ र म त्यो गर्न चाहन्छु। हस्, धन्यवाद। म फेरि अर्को क्वेसनमा आउनेछु।
धन्यवाद यहाँलाई। अब केही प्रश्नहरूको जवाफ दिँदै हुनुहुन्छ।
म सबभन्दा पहिले हाम्रो प्रदीप सरले प्रश्न उठाउनु भएको छ, यो चाहिँ नि ब्याङ्कहरूलाई चाहिँ नि जुन तपाईँहरूले चाहिँ निर्देशन गर्नुभएको थियो, जुन ब्याज अनुदान दिने कुरा अहिलेसम्म व्यवसायीहरूले पाएन भन्ने कुरो, यसमा अलिकति कुरो बुझिदिनु हुन म अनुरोध गर्दछु। कुरो के हो भने जुन भूकम्प र त्यसपछिको अघोषित नाकाबन्दी, यी दुईटा कारणहरूले गर्दा राष्ट्रिय अर्थतन्त्र क्षतविक्षत भयो। भूकम्पले मात्रै तपाईँको 707 अर्ब जतिको ठुलो क्षति भयो र त्यसले चाहिँ हाम्रो गरिबीको रेखामुनिको जनसङ्ख्यामा झन्डै 7 लाख मानिसहरूलाई चाहिँ थप त्यहाँ चाहिँ धकेल्यो। अनि एउटा हाम्रो चाहिँ 2200 जति उद्योगहरू बन्द भए, कल कारखानाहरू ठप्प भए, रोजगारी समाप्त भयो, अर्थतन्त्र चौपट भयो। त्यसले गर्दा यस स्थितिलाई कसरी राहत दिने भनेर सरकारले राष्ट्रिय पुनरुद्धार कोष भनेर एउटा पुनरुद्धार कोषको स्थापना गर्यो। त्यो स्थापना भइसकेपछि अब फेरि त्यही कुरा आउँछ, उहाँ मित्र रिसाउनुहुन्छ, त्यसको पनि आचार संहिता बनाउनु पर्यो, त्यसको विधान बनाउनु पर्यो, त्यसको चाहिँ नि कर्मचारी खटाउनु पर्यो, त्यसको पनि फेरि त्यसको चाहिँ नि अब कसले प्रतिनिधित्व गर्ने त्यो ल्याउनु पर्यो। ती सबै कामहरू गरेर त्यसका फेरि सरकारवाला सबैलाई भेला गर्नु पर्यो। त्यहाँ प्राधिकरण आउनु पर्यो, त्यहाँ राष्ट्र ब्याङ्क आउनु पर्यो, त्यहाँ अर्थ मन्त्रालय आउनु पर्यो, त्यहाँ भवन विभाग आउनु पर्यो, होइन, त्यहाँ ब्याङ्कर्स एसोसिएसन आउनु पर्यो। सारा कुराहरूलाई राखेर त्यो चाहिँ नि हामीले थ्रु गऱ्यौँ। यद्यपि त्यो बिचमा अलिकति केही समय राष्ट्र ब्याङ्कमा अलिकति नियुक्तिहरूको प्रक्रियाहरू लम्बिएको कारणले पनि अलिकति त्यसमा ढिलाइ भयो।
त्यो चाहिँ नि भइसकेपछि हामीले त्यसलाई कार्यरूप दियौँ। अब यो भनेको के हो भने हामीले 100 अर्बको पुनरुद्धार कोष खोलेका छौँ, नीति पास भएको छ, हामीले कार्ययोजना बनायौँ, त्यो चाहिँ कार्यविधि बनायौँ, नेपाल सरकारमा पठायौँ, मन्त्री परिषदबाट पास भएर लागू भयो। अब यसमा के छ त, यो 100 अर्ब कहाँबाट ल्याउनु त भन्दा नेपाल सरकारले हाल्ने एउटा, नम्बर 2 दात्री निकायले हाल्ने दोस्रो, नम्बर 3 ब्याङ्क वित्तीय संस्थाले हाल्ने, नम्बर 4 अब यो पैसा जब आउँछ त्यो पैसा जुन हामीले लगानी गर्छौँ, लगानीबाट आउने ब्याज त्यहाँ हाल्ने गर्दा यो 4 किसिमको स्रोत भयो। अब नम्बर 1 त नेपाल सरकारले हाल्नु पर्यो, नम्बर 2 दात्री निकायले हाल्नु पर्यो। अब
संक्षेप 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 गरिदिनु होला,
नेपाल सरकारले हाल्ने सवालमा त्यो ढिलाइ भयो, हामीले बारम्बार अनुरोध गरिरहेछौँ। अब आउने बजेटमा चाहिँ 8-10 अर्बको चाहिँ नि त्यसमा चाहिँ सिड मनी हालिदिनु भनेर हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। यदि त्यो आउँछ होला भन्ने हामीले आशा छ। त्यो नहुँदा सेकेन्ड भनेको दात्री निकायले हाल्ने पैसा, दात्री निकायले हाल्ने पैसामा अवस्था के रह्यो भने नेपाल सरकारले नहाली हामी चाहिँ हाल्दैनौँ। दात्री निकाय स्पष्ट कुरो छ। अघि उहाँले सोध्नुभयो यति अरबौँ अरब रुपियाँ आयो भने कहाँ गयो भन्नुहुन्छ, त्यो त कमिटमेन्ट मात्रै हो। अहिले दात्री निकायहरूले के भनेको छ भने हामीले दिएको पैसा खर्च गर्न सक्दैन सरकारले भने हाम्रो योभन्दा भोकमारी भएको, योभन्दा आवश्यकता भएको अन्तैतिर लान्छौँ पैसा भनेको अवस्था छ। त्यसकारण हामीले छिटोभन्दा छिटो कामहरू गरेर त्यो पैसालाई यहाँ परिचालन गर्नुपर्ने अवस्था छ। पहिलो नम्बरको पैसा आएन, दोस्रो नम्बरको पैसा आएन, तेस्रो नम्बर भनेको ब्याङ्क वित्तीय संस्था। हामीले ब्याङ्क वित्तीय संस्थालाई राष्ट्र ब्याङ्कले निर्देशन गर्ने हो। हामीले सर्कुलर गऱ्यौँ, उहाँहरूले 29 अर्ब 34 करोड रुपियाँ दिने प्रतिबद्धता हामीलाई दिनुभएको छ। प्रतिबद्धता दिनुभयो, मात्रै प्रतिबद्धता हो, पैसा त होइन नि। अब उहाँहरूले के भन्नुभएको छ, सरकारको पैसा हाल, हामी पैसा दिन्छौँ भन्नुभएको छ। अब नहालिन्जेल, सरकारको पैसा नहाली ब्याङ्क वित्तीय संस्थाले नदिन्जेल हामीले के बाँड्ने त? बाँड्ने त अवस्था रहेन। त्यो भएको कारणले गर्दाखेरि पैसा हामीले वितरण गर्न सकेका छैनौँ। अब यो वितरण गर्ने चाहिँ मेकानिजम के हो भने 2072 सालको साउनदेखि पुस महिनाभित्र को कर्जा मानिलिउँ कुनै ब्याङ्कबाट 10%मा कर्जा दिएको थियो भने 10%को ब्याज तपाईँले नलिनु, 6% मात्रै लिनु ऋणीसँग भनेको छौँ हामीले। अब ऋणीसँग त अहिले उहाँहरूले 6% नै लिइरहनु भएको छ नि, खालि 4% चाहिँ ब्याङ्कको गयो, त्यो 4% चाहिँ ब्याङ्कले हामीसँग सोधभर्ना माग्ने हो, अनि हामीले ब्याङ्कले राष्ट्र ब्याङ्कले त्यो ब्याङ्कहरूलाई सोधभर्ना दिने हो। अब यदि क्लाइन्टले पाएको छैन भने, व्यापारी व्यवसायीलाई ब्याङ्कहरूले दिएको छैन भने तपाईँहरूले हामीलाई भन्नु पर्यो, हामी ब्याङ्कहरूलाई गर्छौँ। अब ब्याङ्कहरूले चाहिँ हामीसँग मागिरहनु भएको छैन, किन माग्नु भएको छैन भने राष्ट्र ब्याङ्कमा पैसा आएको छैन। अहिले हामीले चाहिँ क्लाइन्टलाई दियौँ भनेदेखि राष्ट्र ब्याङ्कमा पठाउँछौँ, राष्ट्र ब्याङ्कले दिन ढिलो गर्छ, त्यो कारणले उहाँहरूले नगरेको हुनसक्छ। हामी उहाँहरूलाई यसबारेमा थप एलर्ट गर्नेवाला छौँ। र त्यो चाहिँ हामीले दिने भनेको के हो भने 72 साल साउनदेखि पुसको टोटल ब्याज जति पर्सेन्टको भए पनि 4%, यदि 10 करोडसम्मको हो भने 4%, त्योभन्दा बढीको हो भने चाहिँ बढी रकममा चाहिँ तपाईँको 2% ले चाहिँ नि उहाँलाई ब्याज चाहिँ नि अनुदान दिने एउटा कुरो हो। बाँकी अर्को कम्पोनेन्ट यसमा चाहिँ हाम्रो पुनर्कर्जाको छ।
छोटो गरिदिनु होला सर।
2 वर्षभित्रमा लगानी, यो चाहिँ अलिकति उहाँहरूले जान्नु पनि पर्नेछ कि जनताले नबुझिरहेको अवस्था छ। यदि उहाँहरूले तोकिएको क्षेत्र छ कृषि, पर्यटन, घरेलु उद्योग, साना उद्योग, मझौला उद्योग, उत्पादनशील अरू ठुला उद्योगहरू पनि छ। यदि 5 करोडसम्मको कर्जा उहाँहरूले लिनुभएको छ भने ब्याङ्कलाई अब पैसा नपुग्न सक्छ, उहाँहरूले थप कर्जाहरू लिँदै जानलाई भने 5 करोडसम्म उहाँहरूले लिनुभयो भने हामी राष्ट्र ब्याङ्कबाट उहाँहरूलाई पुनर्कर्जा दिइदिन्छौँ। 5 अर्बसम्मको लागि चाहिँ नि हामी उहाँहरूलाई पुनर्कर्जा दिइदिन्छौँ। 5 अर्बभन्दा बढी उहाँहरूले माग गर्नुभयो भने 20%सम्म चाहिँ हामी उहाँहरूलाई पुनर्कर्जा दिइदिन्छौँ। ब्याङ्कहरूलाई फन्डको ग्याप हुन्छ भनेर हामीले उहाँहरूलाई पुनर्कर्जा दिने हो। अब यो लिन पनि के छ भने यसमा चाहिँ नि व्यावसायिक योजना पेस गर्नुपर्ने, अरू सामान्य प्रक्रियाहरू निवेदन दिनुपर्ने आदि इत्यादि गर्नुपर्ने र चाहिँ नि उसले चाहिँ त्योभन्दा अगाडिको अवस्थामा चाहिँ असल ऋणी भएर उसले कर्जा चुक्ता गरिरहेको हुनुपर्ने अवस्थाहरू पनि छन्। र अर्को कुरो के छ भने त्यो साउनदेखि पुससम्मको अवस्थामा ठ्याक्कै अघिल्लो वर्षको त्यही समयमा यो जुन चाहिँ नि अघिल्लो वर्ष चाहिँ भूकम्प भएर चाहिँ क्षति भयो, अहिले यो वर्षको चाहिँ अवस्थामा अर्को वर्ष आइपुग्दाखेरि त्यो वर्षको भन्दा अहिले वर्षको उसको उत्पादन र उसको चाहिँ आम्दानीमा 50%ले गिरावट भएको हुनुपर्छ। त्यो क्राइटेरियाहरू मेन्टेन गर्यो भने हामीले यो दिने व्यवस्था छ। अब जेठको 15 गते बजेट आउँदैछ। अब यो बजेटमा नेपाल सरकारले रकम हालिदिने बित्तिकै हामी ब्याङ्क वित्तीय संस्थाको कमिटमेन्टको पैसाहरू लिन्छौँ र हामी यसलाई चाहिँ नि तत्काल चाहिँ नि वितरणको प्रक्रिया थ्रु गर्छौँ।
धन्यवाद, धन्यवाद। म दुईवटा प्रश्न लिन्छु, एकदमै हामीसँग समय छैन। तपाईँ एउटा राखिदिनुहोस्।
गोर्खाबाट प्रतिनिधित्व गरिरहेको छु। सर्वप्रथम म यहाँ गुनासै गुनासा धेरै आए, गुनासो धेरै नगरौँ, किनभने यो सरकार निर्जीवहरूको सरकार जस्तो लाग्छ मलाई। यदि सजीवहरूको सरकार थियो भने जनताका रोदन सुन्न सक्न पर्थ्यो, पीडालाई देख्न सक्न पर्थ्यो, दुवै छैन। त्यस कारणले हामी विगत 13 महिनादेखि गुनासै गुनासा गर्दै आएका छौँ। अब गुनासो बन्द गरौँ। म जिज्ञासा मात्रै राख्छु। जिज्ञासा दुईजनालाई, ज्ञवाली सर र शिवाकोटी सरलाई, प्रदीप सरलाई साक्षी राखेर मेरो जिज्ञासा के मात्रै हो भने सरकार अहिले एउटा बहुचर्चित उखान जस्तो भएको छ, त्यो पुनर्निर्माण प्राधिकरणतर्फ मेरो लक्षित छ। ज्ञवाली सरलाई क्वेसन, बुढो गोरुले गाई ओगटेको जस्तो सरकारले घर पनि बनाइदिँदैन, हामीलाई, हामी पीडितहरूलाई बनाउन पनि दिँदैन। हामीले बनाउन खोज्यौँ भने खबरदार बनाउलास्, तैँले बनाइस् भने 2 लाख पनि पाउँदैनस्। त्यस कारणले हामी अहिले कस्तो अवस्थामा बसिरहेका छौँ भने मेरो बुढी आमा घरमा हुनुहुन्छ, मैले घरमा उहाँलाई भेट्न जाँदाखेरि उहाँको पीडा देख्न सक्छु। त्यस कारणले गर्दाखेरि ठोस ठोस प्रश्न मात्रै, अब तपाईँहरूले कि त यति समयभित्र हामी घर बनाइदिन्छु भनेर भन्नुहोस्, कमिटमेन्ट गर्नुहोस् यही मञ्चबाट, होइन भने हामीलाई छोडिदिनुहोस्, हामी बनाउँछौँ, हामी कसेर एक महिनाभित्र हामी घर बनाउँछौँ।
अर्को प्रश्न, ठोस ठोस प्रश्न राख्नुहोस्। यो एउटा प्रश्न भयो।
एउटा प्रश्न।
अर्को प्रश्न।
अर्को प्रश्न के छ भने हामीलाई सरकारले लोन दिने भनेर ललिपप देखाएको छ, त्यो ललिपप हामीमा लोन 15 लाख रुपियाँ हामी काठमाडौँ बाहिरका जनतालाई दिने भनेको छ। त्यो 15 लाख रुपियाँ हामीले लिनलाई हाम्रो भिरपाखा सबै बेच्दा पनि 2 लाख आउँदैन, हामीले कहाँबाट 15 लाख पाउने? अनि ब्याङ्कमा गएर भन्दाखेरि हामीले लोन कहाँबाट पाउँछौँ भन्दाखेरि तपाईँहरूको चाहिँ जग्गा धितो राखेर चाहिँ पाउनुहुन्छ भन्नुहुन्छ। 2 लाख रुपियाँ पनि नपर्ने भिर जग्गा चाहिँ धितो राखेर 15 लाख रुपियाँ हामीलाई कहाँबाट दिनुहुन्छ? तपाईँले भनिदिनुहोस् कहाँबाट पाउँछौँ हामीले लोन।
धन्यवाद तपाईँको प्रश्नको लागि।
धन्यवाद।
एउटा अर्को प्रश्न, स्ट्रेट क्वेसन्स।
धन्यवाद। म पनि केन्द्रबिन्दु गोर्खाबाटै प्रतिनिधित्व गर्छु। मेरो प्रश्न भन्दा पनि सुझाव रहेको छ। सर्वप्रथम त मलाई यहाँ आएर यहाँहरूको जवाब सुन्दा एउटा के जानकारी प्राप्त भयो भनेदेखि हाम्रा राजनीतिक दलहरूले राजनीतिक नियुक्ति किन गर्दा रहेछन्। धन्यवाद सिइओज्यू यहाँको कुटिल जवाफको लागि। मेरो सुझाव यहाँलाई छ, यहाँले एक वर्ष डेढ वर्ष सरकारले यही प्रक्रियामा बितायो, काम केही पनि गरेन, प्रष्ट छ। उहाँले योजना बनाउनु भयो अब आउने 2 वर्षमा भत्किएका घरहरू बनाइसक्ने। म आग्रह गर्न चाहन्छु, मेरो भत्किएको घर जुन गोर्खामा छ त्यहाँ यो बर्खामा गएर 2 रात बिताइदिनुहोस्, अनि थाहा हुन्छ पीडा कस्तो हुन्छ। धन्यवाद।
धन्यवाद। यो चाहिँ अन्तिम प्रश्न।
हजुर नमस्ते। म एकदम क्वेसन मात्र सोध्ने प्रयास गर्छु, धेरै कुराहरू भनिसक्नुभयो। मैले ज्ञवाली सरलाई के सोध्न चाहन्छु भने म पनि ओखलढुङ्गाको एउटा भूकम्प क्षेत्र जहाँ चाहिँ भूकम्प गएको त्यही ठाउँको हुँ र अघि सुदीप सरले पनि भनिसक्नु भएको छ एउटा कुरा चाहिँ खाद्यको कुरा छ। अघि नै अस्ति नै मैले न्युजमा हेरेको थिएँ, त्यो खाद्यमा के लेखेको थियो भने सरकारले भूकम्प पीडितमा आएको खाद्य चाहिँ बेचिँदैछ भन्ने छ, तर अहिले नै हाम्रो चाहिँ कर्णालीतिर अझैसम्म भोकमारी छ। यो चाहिँ के हो कारण? अर्को कुरा के छ भने इन्डोनेसियाले जहाँ त्यत्रो ठुलो सुनामी गयो, सुनामी जाँदा इन्डोनेसियाले आफ्नै देशको निर्माण गर्यो, के नेपाल सरकारले आफैले देश निर्माण गर्न नसक्ने हो? आज फास्ट ट्र्याकहरूको निर्माणको निमित्त सरकार आफैले गर्न सक्छु भन्दैछ, के यो पुनर्निर्माण चाहिँ सरकार आफैले गर्न नसक्ने हो? किन चाहिँ यो निकाय दाती निकायहरूतिर चाहिँ मात्र चाहिँ प्यारासाइटिक भइरहेछ?
धन्यवाद। अन्तिम प्रश्न तपाईँ मात्रै हो।
धन्यवाद। म फर्स्ट अफ अल म पूर्ण काठमाडौँ जेसीको तर्फबाट स्वागत गर्न चाहन्छु र मेरो सटिक प्रश्न छ, के सरकारले देखावटीको लागि हिजो 71 सालमा सार्क सम्मेलन गर्दा दिनरात काम गरेर 5-6 वर्षमा गर्ने काम 2-3 महिनामा गर्न सक्छ भने के यो यत्रो समस्या आएको बेलामा सरकारले अति आवश्यक ठानेर यसलाई तुरुन्त गर्न सक्दैन र?
म यो दुवैजना सरहरूलाई यो क्वेसन राख्न चाहन्छु।
धन्यवाद,
भने अर्को एउटा क्वेसन पनि छ मेरो, जस्तो अघि डेपुटी सरले भन्नुभयो हामीले काम गर्न नसकेर हाम्रा विदेशी दादाहरूले पैसा अन्त लगेर दिन्छु भन्नुभयो, के त्यसको लागि हामी काम गर्ने योग्य पनि छैनौँ? हामीलाई पाएको पैसाले कसैले दिन्छ यो काम गर, त्यो पैसा पनि हामी खर्च गर्न लायक योग्य छैनौँ? धन्यवाद।
धन्यवाद। सक्रिय सहभागिताका लागि तपाईँ प्रश्नकर्ता अनि उपस्थित सबैलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु र आभार पनि व्यक्त गर्दछु यो सक्रिय सहभागिताका लागि। र म यहाँहरूलाई जवाफका लागि अनुरोध गर्दै गर्दा म अलिकति पृष्ठभूमिमा केही कुराहरू जोड्दछु, जस्तो कि यहाँ जति पनि जिज्ञासा, जति पनि वेदना छताछुल्ल भएको देखिएको छ कि 2 लाखले शौचालय कसरी बनाऊ भन्ने मिलनजीको प्रश्नदेखि गोर्खाको एपी सेन्टरबाट गरिएका प्रश्न, तपाईँका प्रश्नभित्र जति आक्रोश छ, जति वेदना छ, जति पीडा छचल्किएको छ, सत्य हामीलाई पनि थाहा छ कि बितेको 46 सालदेखि अथवा 47 सालदेखि नेपालमा प्रजातन्त्र पुनर्बहाली भए यता 26 वर्षमा 24 पटक सरकार फेरिँदा यो देशको हालत के भयो होला। हामीलाई यो पनि थाहा छ कि हामी थाहा पाई पाई यो प्रश्न गरिरहेका छौँ कि प्रमुख कार्यकारी अधिकृतज्यू यहीँ हुनुहुन्छ, डेपुटी गभर्नर साहब यहीँ हुनुहुन्छ, उहाँहरूको नियुक्तिसँग जोडिएका कतिपय मामिलाहरूमा हामी जानकार छौँ र हामीलाई थाहा छ कि यो देशको विकास किन भइरहेको छैन र हामी थाहा पाई पाई प्रश्न किन गरिरहेका छौँ कि त्यो अप्ठ्याराहरू तोडिउन्, ती उल्झनहरू हटुन् र केही परिवर्तन होस्। यसको मतलब हामी जेसिसका साथीहरू अथवा यसभन्दा बाहेक अन्य विभिन्न सामाजिक सङ्घ संस्थामा सक्रिय साथीहरूले पक्कै पनि पुनर्निर्माणलाई मद्दत गर्नको लागि सकारात्मक प्रेरणा स्वरूप नै उहाँहरूलाई यो प्रश्न गरिएको हो। प्रश्न गरिएको जो छ त्यसलाई सकारात्मक रूपले बुझिदिएर नै जवाफ दिनुहुनेछ भन्ने अपेक्षा छ। सबैभन्दा पहिला चाहिँ महत्त्वपूर्ण प्रश्नहरू सिइओ साहबलाई छ, जसलाई जति प्रश्न त आजको दिनमा देशैभरिबाट अरू कसलाई नै होला र त्यसमध्ये पनि झन् धेरै प्रश्न यहाँ तपाईँप्रति लक्षित छ। तपाईँले पक्कै टिपोट गर्नुभएको छ, संक्षेपमा जवाफ दिनुहोला।
धन्यवाद सबै प्रश्नकर्ता मित्रहरूलाई। भूकम्पको केन्द्रबिन्दु गोर्खाबाट आउनुभएका मित्रहरूले अलि महत्त्वपूर्ण हिसाबले केही प्रश्नहरू राख्नु भएको छ। म यो सरकारले बनाउन पनि दिँदैन र आफैले पनि बनाइदिँदैन भन्ने जे प्रश्न राख्नुभयो, यहाँहरूलाई म प्रष्टसँग सबै जनतालाई चाहिँ को अगाडि पनि म यो कुरा चाहिँ स्पष्ट रूपमा राख्न चाहन्छु। आह्वान पनि यहीँबाट आह्वान गर्नुहोस् भन्नुभयो, म आह्वान गर्न चाहन्छु तपाईँ सबै जनताहरू यहाँहरू सबैको सहयोगका साथमा चाहिँ आजैदेखि पुनर्निर्माणको काम थाल्नुहोस्। तपाईँहरूले चाहिँ थाल्नुहोस्। एउटै मात्रै कुरा, सुरक्षित घर बन्न जरुरी छ। भोलि फेरि भूकम्प आयो भने त्यो सुरक्षित घर बनेन भने पक्कै पनि हामी त्यो सुरक्षित घर नबनाएर चाहिँ जोखिममा पर्ने कुरा निश्चय पनि गर्दैनौँ। त्यसो नगरौँ। जनताले चाहिँ भोलि जनताको घरहरू बन्दाखेरि सुरक्षित बन्ने कुराको चाहिँ अवस्थामा प्राविधिकबाट चेक जाँच भएको आधारमा 2 लाख रुपियाँ सम्पूर्ण रूपमा दिइनेछ। यो अभियानका साथ यहाँहरू सबै लागेर सबै जनतालाई एकैसाथ उचालेर चाहिँ अगाडि बढाएर पुनर्निर्माणको काम अगाडि बढाउनुहोस् म आह्वान पनि गर्न चाहन्छु। सरकार प्राधिकरण पैसा दिनेछ,
सर, म यसलाई फेरि पुनर् स्योर गरौँ कि हामी प्रश्नकर्ता मात्र होइन, हामी धेरै मानिसहरू जो भूकम्प पीडित पनि छौँ र भूकम्प पीडितलाई मद्दत पनि गरिरहेका छौँ।
एकदमै
तपाईँको सन्देश यो स्योर हो कि मेरो घर भत्किएको छ, मैले भूकम्प प्रतिरोधी म ढलान गरेर राम्रोसँग भूकम्प प्रतिरोधी घर मैले अहिले बनाउन थालेँ र बर्खा अगाडि नै मैले आफ्नो खर्चमा बनाएँ भने मलाई सरकारले 2 लाख दिने भनेको लोन दिन्छ अथवा अनुदान दिन्छ?
दिन्छ, अनुदान दिन्छ, अनुदान दिन्छ। म स्पष्ट रूपमा भन्न चाहन्छु र यसको निम्ति हामीले निर्णय पनि गरिसकेका छौँ। किनभने हामीले सहयोग पनि
तर यो म्यासेज चाहिँ जनता माझ राम्रोसँग पुगेन कि?
अब मैले त्यसैले म चाहिँ यहाँहरू मिडियाकर्मी सबै सञ्चार मित्रका माध्यमका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु यो म्यासेज जनताको बिचमा पुर्याउनको निम्ति हामी निरन्तर त्यो चाहिँ फ्लो गरिराखेका छौँ, तर पनि यथोचित रूपमा सम्भवतः यो चाहिँ म्यासेज चाहिँ गइराखेका छैन। त्यसैले
यदि यो हो भने सरकारको यो साँच्चीकै राम्रो र हामीले आफ्नो काम गर्न खोजेको, आफ्नो घर बनाउनको लागि गरेको मद्दत हुनेछ। हामी सरलाई ताली पड्काएर स्वागत गर्छौँ।
एकदमै
यो म्यासेज सशक्त रूपमा हामी पुर्याउँछौँ।
यसको निम्ति एकदम सशक्त रूपमा पुर्याउँ र त्यसको निम्ति म अर्को अनुरोध गर्न चाहन्छु सँगसँगै तपाईँको नजिकमा गाविसमा दुई दुईजना चाहिँ इन्जिनियरका दरले तत्काल इन्जिनियर पठाइसकेको अवस्था छ। चाँडै नै चाहिँ अर्को 15-20 दिनभित्रैमा चाहिँ अर्को दुईजना असिस्टेन्ट इन्जिनियर्सहरू पनि हामी पठाउनेछौँ। उहाँहरूको सहयोग लिनुहोस्।
उहाँहरूको चाहिँ सुझाव लिनुहोस् र बलियो घर बनाउनुहोस्। हाम्रो एउटै खालको अपेक्षा, एउटै खालको चाहना, तपाईँ हामी सबैको एउटै चाहना, बलियो घर बनाउनु पर्यो। हामीलाई फेरि भोलि विपद आउँदाखेरि फेरि ढल्ने र हाम्रा आफन्तजन गुमाउने खालको अवस्था बन्न नपरोस्, यही मात्र एउटै मात्रै चाहना हो। यो कुरा म स्पष्ट रूपमा राख्न चाहन्छु। 2 लाखले मात्रै बन्न सक्दैन, यो थाहा छ। त्यसैले त अघि भने मैले चाहिँ त्यसमा 3 लाखको सामूहिक जवानीमा धितो नहुँदा पनि पाइनेछ वा भिरपाखा चाहिँ धरोटी नराखिकन तपाईँहरूको समूह वा सामुदायिक संस्थाबाट चाहिँ यसले तिर्न सक्छ हुन्छ भनेपछि पाइन्छ। र विगतमा मेरो आफ्नै पनि अनुभव छ कि समूह दायमा ती दिएको पैसा व्यक्तिगत रूपमा लिने ठुल्ठुला चाहिँ व्यक्तिहरूबाट चाहिँ घरानामा जाने पैसाभन्दा बढी चाँडो चाहिँ धेरै चाहिँ उठेको अवस्था छ। लोनको रिपेब्याक हुन्छ कि हुँदैन भन्ने कुरामा मलाई लाग्छ हामी चाहिँ चिन्ता मान्नु पर्दैन। गरिब जनताले चाहिँ जहिले पनि तिरेको छ यो मुलुकमा पैसा। तेस्रो कुरा चाहिँ म वास्तवमा चाहिँ जनताको बिचमा घरमा गएर यहाँ बस्नुहोस्, यहाँहरूले भन्नुभयो, म जनताको बिचमा गएको पनि छु, देखेको पनि छु र म आफै पनि कृषकको परिवारको छोरो हो। म त्यसैको गाउँबाट हुर्केर चाहिँ खेत बारी गरेर चाहिँ काम गर्दै आएको मान्छे हो। मलाई चाहिँ दर्द थाहा छ, पीडा थाहा छ गाउँको। त्यसले गर्दाखेरि चाहिँ मेरो जहिले पनि चाहना जति सक्दो छिटो घर कसरी बनाउने र जनताको बिचमा कसरी पुग्ने भन्ने नै छ। यसको निम्ति दिनरात चाहिँ प्रयास गर्ने हो। एउटा सकारात्मक वातावरण यहाँहरू सबैले बनाउनु भयो भने सम्भवतः चाँडै चाहिँ हामी यो काम पुरा गर्न सक्नेछौँ। विदेशी दाताहरूले थुप्रै पैसा दिए, के भएको छ भन्ने जुन जिज्ञासा छ यहाँहरूलाई म स्पष्ट राख्न चाहन्छु। करिब करिब बिचमा चाहिँ पैसा राम्रोसँग आएको अवस्था थिएन। म आइसके पछाडि अत्यन्त चाहिँ एउटा जबै खालको आधारहरू तयार पारेपछि अहिले चाहिँ अर्को योजनाबद्ध एउटा विकास गर्ने चाहिँ खालको पुनर्निर्माणको काम अगाडि बढाएपछि अहिले दाताहरूको तर्फबाट चाहिँ अहिले करिब करिब 2 खरब 36 अरबको हाराहारीसम्मको पैसा प्राप्त भइसकेको अवस्था म जानकारी गराउन चाहन्छु। एग्रिमेन्ट भएको अवस्था चाहिँ जानकारी गराउन चाहन्छु। तर त्यो पैसा निर्माण गर्दै गएपछि प्राप्त हुने पैसा हो, एकैचोटि आउने पैसा होइन। हामी यसै बाँड्न सक्दैनौँ, त्यसलाई खर्च गर्दै जानुपर्छ, जनताहरूलाई दिँदै जानुपर्छ। तर अर्को पनि एउटा अवस्था छ, हामीले जहाँनिर चाहन्छौँ त्यहीँनिर मात्रै खर्च गर्न पाउने पैसा होइन। त्यो घर बनाउनलाई मात्रै दिने गरेर पैसा पनि छैन। त्यहाँ दात्री निकायहरू, त्यो सम्बन्धित सरकार, त्यहाँको पार्लियामेन्टले चाहिँ कुन सेक्टरमा चाहिँ बढी इम्फेसाइज गर्ने भनेर भनेको छ, हामीसँग तालमेल गरेर त्यो क्षेत्रमा चाहिँ दिने गरेर चाहिँ त्यो एग्रिमेन्ट भएको छ। यो कुरो पनि निवेदन गर्न चाहन्छु यहाँहरूको बिचमा। त्यसो हुँदाखेरि भारत सरकारसँग हामी चाँडै नै 75 अरबको चाहिँ करिब करिब सम्झौता गर्ने प्रक्रियामा चाहिँ गइरहेका छौँ। त्यो हुँदाखेरि करिब करिब हामी 3 खरब 11 अरब 12 अरब जतिको करिब करिब पैसा चाहिँ हामी एग्रिमेन्ट गर्ने अवस्थामा पाउँछौँ। त्यसैले दात्री निकायले नपत्याएको विषय होइन। हामीलाई चाहिँ अन्तर्राष्ट्रिय समुदायले अत्यन्त ठुलो विश्वास गरेको थियो यो प्राधिकरणलाई अहिले पत्याएको अवस्था छ, यसले काम गर्छ भन्ने एउटा विश्वास जागेको अवस्था छ। म यो चाहिँ पनि निवेदन गर्न चाहन्छु। म एउटा कुरा अर्को विषय चाहिँ राख्न चाहन्छु, एउटा यथार्थ कुरा चाहिँ राख्न चाहन्छु तपाईँहरूको बिचमा। वास्तवमा एउटा अवस्था छ हाम्रो मुलुकमा, हाम्रो प्रणालीमा चाहिँ त्यो कुरा मलाई राख्नको निम्ति कुनै हिचकिचाहट छैन। हाम्रो मुलुकको शासन प्रणाली कहीँ न कहीँ प्रक्रियाको बन्दी त बनिराखेको छैन। प्रक्रियाभित्र रुमलिएको अवस्था एउटा यथार्थ हो, यसलाई तोड्ने हो। म चाहिँ प्राधिकरणको तर्फबाट प्रमुख कार्यकारीको अधिकारीको रूपमा चाहिँ स्पष्ट रूपमा राख्न चाहन्छु, यसलाई कसरी तोड्ने, यसलाई सहज कसरी बनाउने। तर पनि एउटा कुरा सँगै विचार गर्नुपर्ने अवस्था रहेछ, के भने हामी विधिको शासनमा छौँ। जतिसुकै पैसा खर्च गरे पनि एउटा निश्चित विधि पुर्याएर गरेनौँ भने, आज चाँडो गऱ्यौँ, एउटा चाहिँ सहृदयका साथ काम गरौँ, यो त ठिक हो भनेर गऱ्यौँ, मानवताको हिसाबले काम गऱ्यौँ, तर भोलि त्यो खर्च गर्ने कुरा प्रक्रिया पुर्याइएन भने, त्यो प्रतिस्पर्धाबाट गरिएन भने किन त्यति पैसामा गरेको, त्योभन्दा कममा किन हुँदैन थियो भन्ने प्रश्न आउँछ र फेरि अर्को खालको समस्याको भुमरीमा हामी पर्छौँ। त्यसैले यो अवस्था, एउटा बाध्यता, यो समस्या हामी विधिको शासन र कानुनको प्रक्रियाको पनि चाहिँ ख्याल गर्न जरुरी छ। तर पनि यसलाई छिटो गर्नको निम्ति हामी चाहिँ निश्चित विधिहरू लिएर आएका छौँ। 30औँ दिनसम्म गर्नुपर्ने टेन्डर प्रक्रियालाई 15 दिनमा हुने निर्णय गर्ने प्रक्रियालाई चाहिँ छोटो रूपमा गर्ने प्रक्रिया अवलम्बन गरेका छौँ र चाँडै नै यसको नतिजा अगाडि आउनेछ। र अन्तमा म एउटा कुरा राख्न चाहन्छु, अस्थिर खालको सरकार हुने के हुने विभिन्न खालका विषयहरू जुन खालका छन् त्यसको निम्ति एउटा खालको उपाय हामीसँग छ। हाम्रो संविधानले हामीलाई 3 तहको राज्य संरचनाको चाहिँ के फ्रेमवर्क दिएको छ र मैले भन्ने गरेको छु, यो पुनर्निर्माणको काम जनताको नेतृत्व, उहाँहरूको स्वामित्व, उहाँहरूको अपनत्व र सहायतामा मात्रै सम्पन्न हुन सक्छ। त्यसलाई मोबिलाइज गर्ने कसले? आज हाम्रो पुनर्निर्माणको स्वामित्व ग्रहण गर्ने कसले? तल चाहिँ स्थानीय तहमा जनताको बिचमा, हाम्रो बिचमा स्थानीय सरकार छैन, निर्वाचित जनप्रतिनिधिहरूको अवस्था छैन। यदि तपाईँ हाम्रो बिचमा गाविसको प्रमुख उपप्रमुख सहितको 45, 47, 48 जना चाहिँ प्रतिनिधि हुन्थ्यो भने यतिखेर त्यो पुनर्निर्माणको ठुलो चाहिँ ओनरसिप लिने अवस्था बन्थ्यो। जनतालाई गोलबन्द गर्ने, पुनर्निर्माणको काम अगाडि बढाउने, यी चाहिँ विभिन्न खालका गुनासा र समस्याहरू जति पनि त्यसको निराकरण गर्ने काम त्यहीँ हुन सक्थ्यो। तर हामी संरचना एकातिर बनायौँ, त्यसको चाहिँ होल चाहिँ फ्रेमवर्क चाहिँ अन्तिम रूप दिएर जनप्रतिनिधिको संस्था चाहिँ निर्माण गर्ने काम गरेनौँ। विगत लामो समयदेखि हामी चाहिँ त्यसमा रुमल्लिएका छौँ। त्यसैले यो एउटा अवस्था सिर्जना गर्न सक्यौँ। तपाईँ हामी सबैले र चाहिँ जनताको प्रतिनिधिहरूको व्यवस्थापन गर्न सक्यौँ भने सम्भवतः अपनत्व लिने, स्वामित्व लिने र जनतालाई गोलबन्द र सहभागी गराएर चाहिँ पुनर्निर्माणको काम सम्पन्न हुनेछ। र यसको निम्ति न्युज 24 टेलिभिजन र जेसिसले आज जुन मलाई चाहिँ अवसर प्रदान गर्नुभयो यहाँहरूले र यहाँहरूको बिचमा चाहिँ स्पष्ट रूपमा सबै कुराहरू राख्ने, खुलस्त रूपमा हार्दिक ढङ्गले चाहिँ कुराकानी गर्ने, जीवन्त छलफल गर्ने जुन अवसर दिनुभयो यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी सबैले काँधमा काँध मिलाएर, हातमा हात मिलाएर पुनर्निर्माणको यो काममा अगाडि बढौँ। प्राधिकरण तपाईँलाई सबैलाई साथ दिएर जान चाहन्छ र अघि जेसिसको भर्खरै चाहिँ प्रदीपजीले भन्नुभयो जस्तै तपाईँहरूलाई चाहिँ स्पेस दिने गरेर चाहिँ हामीले गैर सरकारी संस्थाहरू, साझेदार संस्थाहरूलाई चाहिँ काम दिनको निम्ति, साझेदार बनाउनको निम्ति, साझेदार संस्थाहरूको निम्ति चाहिँ हामीले निर्देशिका जारी गरिसकेका छौँ। तपाईँका सबै चाहिँ शाखा चाहिँ तलसम्मका चाहिँ सबै युनिटहरूलाई परिचालन गर्नको निम्ति तपाईँहरूले प्रस्ताव ल्याउनुहोस्, कसरी परिचालन गर्न चाहनुहुन्छ स्वयंसेवकको रूपमा, अरू कामको हिसाबले प्राधिकरण तपाईँहरूसँग सहमति गरेर, सम्झौता गरेर त्यो अनुसार काम गरेर तपाईँहरूलाई वातावरण दिन तयार छ। यो कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूसँग हातेमालो गर्नको निम्ति म आह्वान पनि गर्न चाहन्छु। धन्यवाद, यो अवसरको लागि धन्यवाद।
धन्यवाद।